छैन, मैले ब्याग अघि पनि मैले बाटोमा हेर्थेँ, हेर्नु त पछाडि कहिलेको हो?
ए, बुरुक बुरुक छ के?
यो त्यहाँबाट लगभग आधी बाटो चाहिँ हामी बाइकमा पुग्छ भने त?
पुग्छ, पुग्छ।
यहाँ पनि त सुटिङै रहेछ। यो लोकेसन छान्नेहरू जाने, तल तल बस्नेहरूले हावा खायो।
अब अहिले फर्किँदाखेरि यसो खाजा साजा खाएर जान्छ। होइन, पुरीमा गएको, पुरीबाट अनि यताबाट यस्तो घुमेर यता आएको कि। चढिन्थ्यो फेरि। देउरालीबाट यहाँसम्म भएको भए चढिन्थ्यो।
तपाईँको यो केबल कारको तल्लो स्टेसन हो। त्यहाँदेखि चाहिँ लगभग 1 किलोमिटर पनि छैन। केबल कारको गति जुन दूरी चाहिँ एकदमै कम मात्रै। हिउँ भन्ने कुरो के सकिएर कालो हुने होइन नि?
पग्लिने।
अर्कोबाट हिउँ पर्दैन फेरि अब।
यस्ता यस्ता चिजलाई पछाडि पारेर।
तर सर, केबल कार चढ्दाखेरि भन्दा यता नयाँ एक्सपिरियन्स भयो, बवाल मजा आयो।
मनै लोभ्याउने हिमशृङ्खला टाइपको दिनुपर्छ कि त्यहाँ।
तपाईँ यदि केबल कार चढ्नुभयो भने यो दृश्य छुटाउनुहुन्छ भनेर हालिदिने।
तर ऊ त्यो अघि हामीले जुन ठाउँमा त्यो ऊ मिना निरौला के अरे मिना निरौला को रहेछ?
मिलन मात्रै।
खरा आयो यार यहाँ, खरायोको बच्चा।
खोइ।
गयो कुद्दै कुद्दै। ए यहाँ पहाड छेल परेको रहेछ।
अँ, यहाँ पहाड छेल। पहिले यहाँ फलेको थियो।
ए।
पछि यो फलामको बार र यो सिँढी भर्याङ हालेको छ यहाँ।
यहाँबाट हिमाल र तल कुरी भित्र चाहिँ टार्गेट गरिदिनु, डाँडीसम्म निकाल्दैन। यो एकदम सुन्दर छ यो, बब्बाल बब्बाल फेरि निकाल्नु। बनाएर चाहिँ यो त यो पद मारेको। यार यस्तो ठाउँमा भएको भगवतीको यत्रो चर्चा है सर। त्यही रोप ऊ हो नि त हो नि होइन?
त्यति हो।
त्यही डोरी हिँड्ने त हो नि यो त होइन?
त्यति हो।
एउटा हिँड्ने चाहिँ अर्को रीति पनि हिँड्नुपर्छ, त्यही रहेछ कुरो, बुझिसकेँ मैले। यसको त एउटा के लट्ठा छोड्दै हिँड्दो रहेछ यसले यार, उहाँ त त्यस्तो हुँदैन मनोकामना थियो नि त। हामी बाहिर ठाउँमा छ त्यो। ए।
नै बहुत।
खै खै सबै रोल सोल सबै बन्द भइसक्यो।
तातो पानी पुग्यौँ।
ए हजुर,
चाइना टेक्यौँ। अनि त्यहाँबाट फेरि यता आयौँ। हिजो आधी रातसम्म आधी बाटोसम्म आएर फर्क्यौँ। फेरि यहाँबाट चरीकोट गएर बास बस्यौँ, अनि फेरि बिहान आयौँ।
सुरुमै गणेशको मन्दिर रहेछ।
टाइटमा खिच्नु हो, यति खिच्नु सर, अझ हावा लागेको बेला खतरा आउँथ्यो। स्लो चलाउने कि खतरा देखिन्छ। वा ल, ओ यो चाहियो ल, हेर्नु अब माथि जाउँ। हिँडेको छु।
त्रिशुलै त्रिशुल भएको ठाउँ चाहिँ यहीँ है सर।
हजुर,
त्रिशुलै त्रिशुल भएको ठाउँ।
पूजा सुजारी नै हुन्छ कि?
हुन्छ,
खिच्नु दिँदैन नि?
दिन्छन्।
मैले ल्याएको पानी हो।
बत्ती बाल्ने ठाउँ त उता भेट्यो, एउटा बत्ती बाल्ने।
सकिन्छ यहाँनिर।
सकिन्छ।
यो निकाल्नु।
यहाँको ठाउँलाई चाहिँ के कुण्ड भन्छ दाइ?
यो चाहिँ कालिम्पोङको मेन हो, यो चाहिँ शिव पार्वती कुण्ड भनेर चिनिन्छ यसलाई चाहिँ।
शिव पार्वती कुण्ड।
हजुर, यसलाई चाहिँ।
तपाईँ यहाँको केही सम्बन्धित व्यक्ति हो?
यहाँको चाहिँ हामी चाहिँ व्यवस्थापन समिति।
धुप चाहिँ सलाई त होला।
ल त्यो बोतल हालेर कहाँ लग्यो होला त्यो बोतल, के अरे कुण्ड?
कहाँ छोडेर आएको?
म त उतै उभाउने होला भनेर नि।
यहाँ हो बुढा। दाजुले के भने?
को दाजुले?
उहाँले ल ठिक छ।
हुन्छ भन्नुभयो।
कहाँ बलिदिने कहाँनिर सब मसँग त पछाडि त छैन। ए ल।
त्यो बताऊ अहिले नसुने हजुर, पक्कै मेरो एकछिन काम छैन। च्यानलबाट हो सर।
हजुर, हामी यो शुभयात्रा टिभीबाट हो। त्यो देखाउनुहोस् त, कुन चाहिँ भन्नुभयो?
यो घन्टी
एक फ्याङ्लो मात्रै छ उतापट्टि, उताको भाग छैन सर,
हजुर, यो चाहिँ कसरी फुटेको? यो चाहिँ अलिकति फुटेको देखियो होइन, यो चट्याङले फुटेको हो।
चट्याङले हानेर। हजुर
यो चट्याङ कति सालतिरको कुरा यो फुटेको चाहिँ कति वर्ष भयो?
भयो सर, यो त 28-29 वर्ष भयो सर,
सरले अलिकति त्यो जुन यो तोरण छ नि त्यसलाई अलिकति तल सारिदिन सहयोग गर्नुभयो भने हामीले त्यसलाई फुटेको।
28-29 वर्ष भयो सर यो चाहिँ।
हजुर, यो चाहिँ चट्याङले फुटेकै 29-30 वर्ष भइसक्यो।
र उहाँको हजुर
ओके।
उहाँको चाहिँ अब के थियो भने यो घन्टी चाहिँ अब उहाँको मान्छे जिम्मा लिन आएको थियो बनाउनु भनेर होइन, अनि यहाँको मान्छेले दिएको छैन, किनभने अब के सिडिओको सिफारिस लिएर आउनु पऱ्यो उहाँले लानु।
ए हजुर हजुर। ए
फेरि हाम्रो एकचोटि यही जङ्गबहादुरले चढाएको घन्टीलाई पनि उहाँ हाम्रो दानबहादुर भन्ने चाहिँ मेरो बाजे हो होइन, उहाँले चाहिँ त्यो घन्टी पठाउँदाखेरि उहाँलाई आरोप पनि लाग्यो घन्टी बेचेर खायो फलानाले भनेर।
हजुर हजुर।
पछि अब त्यस्तो गाउँ त्यति बेला गाउँ पञ्चायतले नै सिफारिस दिएर लगेको उहाँले चाहिँ। अहिले चाहिँ अनि सिडिओ साहबको सिफारिस अब गाउँपालिकाको सिफारिस लियो भने यो पनि मर्मत गर्नलाई हामीले पठाउने छ होइन। त्यत्तिकै आएको होच्चाको भरमा चाहिँ नपठाउने भन्नुहुन्छ।
जुन अघि जुन यो पुरानो घन्टी छ नि, जुन सबैभन्दा पुरानो कति सालतिरको कुरा गर्नुभएको थियो तपाईँले भन्दा, कुन कति सालसम्म चढाएको घन्टी चाहिँ यहाँ छ भन्ने कुरा गर्नुभएको थियो नि सरले भन्नुभएको थियो नि?
हजुर
यो 1966 सम्मको छ। यो 1966मा चढाएको घन्टी हो।
1966को, त्यो चाहिँ 1966 साल त्यहाँ लेखिएको छ।
हजुर, यो एरिया हो, यो पुरै हो, यो सेडै।
ए यी घन्टी चाहिँ लगभग तपाईँको 1966 साल, विक्रम सम्वत 1966 सालको हाराहारीमा चढाएका घन्टीहरू हुन्। तर यिनीहरूलाई चाहिँ बिचमा चट्याङले हानेर कुनै दुवैमा चाहिँ क्षति पुगेको छ, टुक्रिएका छन् यिनीहरू।
विक्रम सम्वत 1966।
ठिक छ, मैले यहाँ लेखेको छु।
हजुर त्यो लेखिएको पनि छ।
ल भएन।
हेलो, हजुर सर, हजुर केबलमा आइपुग्यो सर। हामी तल होइन, माथिको केबलमा। के गर्ने भयो, ती खाने भयो कि अन्थे?